नमस्कार श्रोता तथा दर्शकवृन्द, आज म फेरि तपाईहरूमाझ 32 पुतलीको कथा मध्ये अर्को पुतली द्वादश पुतली लिएर उपस्थित भएको छु। यसलाई हेरी मेरो च्यानललाई लाईक, शेयर र सब्स्क्राइब गरी साथमा रहेको घण्टी थिच्न समेत नभुल्नुहोला। यसरी सहयोग गरिदिएमा धेरैको माझ पुर्याउन सहयोग पुग्नेछ र आगामी पुतलीहरू पनि तपाईहरू समक्ष क्रमशः प्रस्तुत हुँदै जानेछन्। यसरी प्रचार प्रसारमा तपाईको एक शेयरले धेरै सहयोग पुग्नेछ भन्ने आशा र अभिलाषा राख्दै अब कति ढिला नगरी तपाईहरू माझ प्रस्तुत गर्न गइरहेको छु द्वादश पुतली। फेरि अर्का दिन भोजराज सिंहासनमा बस्न तयार भए र तहाँ अर्की एक पुतली निस्की र भन्न लागि, हे महाराज भोजदेव, म केही कहन्छु सुन्नुहोस्। मेरा कुरा नसुनी यो सिंहासनमा बस्न हुँदैन। पहिले कोही समयमा एक नगरमा भँगेरा भँगेरीका दुईजना स्त्री पुरुष महाआनन्दसँग सुखसँग बसिरहेका थिए। त्यस्ता बीचमा एक दिन पोथीले फूल पारी। कोही दिन पुगेपछि बचरा पनि काडी र भँगेरालाई भन्न लागि, हे स्वामी, अब यी बालक छोराछोरीहरू हुर्काउन पर्छ। म भने भर्खरकी सुत्केरी भएकी, मेरो भन्या सन्चो हुँदैन। अलिक दिन तिमीले चारो खोजी ल्याउनु पर्यो भनी अराई र भँगेराले पनि बढिया भनी आहारा खोजी ल्याई खुवाउन लाग्यो। तब केही दिन एकहोरो आहारा खोजी ल्याउँदा 5-7 दिनमा त्यो भँगेरो हलाक भयो र भँगेरीलाई भन्न लाग्यो, हे स्त्री, अब म आहारा खोजी ल्याउन सक्दिनँ। 5जना छोराछोरी र हामी दुईजना समेत 7जनालाई मैले मात्र कति खोजौँ। 7 दिन भयो, मेरो पेटमा एक दाना आहारा पनि परेको छैन। अब मैले मात्र चारो खोज्न सक्दिनँ, तैँले र मैले दुवैजना भई खोजौँ भन्यो। र पोथी भन्छे, हे स्वामी, मेरो सन्चो भएको छैन, तिमीले किन भन्नु पर्थ्यो? म सन्चो भएको भएदेखि म आफै पनि जाने थिएँ, अलिक दिन त म त सक्दिनँ भनी र उसो भए जेसुकै गर भनी स्त्रीसित झगडा गरी भागी गयो। तहाँपछि भँगेरीले छोराछोरीलाई भन्न लागि, हे बालक हो, तेरा बाबाले तिमीहरूलाई पाल्नका कठिनले भागी गयो। अब म आहारा खोज्न जान्छु, तिमीहरू धैर्य भइरह्या भनी आफू आहारा खोज्दै चाँडै ल्याई बालकहरूलाई खुवाई। त्यस्तै तरहले आफूले नखाई पनि बालकहरूलाई खुवाई पाली हुर्काई र आफ्ना ठुला बाबु थेँ गई भन्न लागि, हे ठुला बाबा, हे ठुला बाबा, तिम्रा जुवाइँले छोराछोरी पाल्नका कठिनले भागी गए, मैले छोराछोरी बडा दुःखले पाल्या भनी सबै विस्तार कही। ती वचन सुनि बुढो भँगेरो भन्छ, हे छोरी, तैँले फिक्री नगर, त्यो मूर्ख जुवाइँलाई मैले खै गरी सम्झाउँला भन्यो। र त्यो बुढो भँगेरो त्यहाँदेखि गयो र आफ्ना जुवाइँलाई खोजिकन भन्न लाग्यो, हे मूर्ख जुवाइँ, धिक्कार तिम्रो जन्म, त्यहाँ छोराछोरी पाल्नका कठिनले भागिरहने, तिमी त नामर्द पो रहेछौ भनी खै गर्यो। र तब त्यो भँगेरो भन्छ, हे ससुरा बाजा, मेरो छोराछोरी कत्रा भए भन्यो र ठुला भए, हुर्किसके भनिदियो। र ती वचन सुनि त्यो भगुवा भँगेरो पनि आफ्ना घरमा आयो र त्यसलाई आएको देखि भँगेरीले ढोकामा छेकी भन्न लागि, हे पापी पुरुष, तिम्रो मुख पनि हेर्नु छैन, ए छोराछोरीमा तिम्रो के लाग्छ? मैले दुःख गरी पाली हुर्काई यस्ता गराएँ, अब तिमी जतासुकै जाऊ भन्यो। र तब भँगेरो भन्छ, हे स्त्री, यी छोराछोरी त मेरा हुन्, तेरो के लाग्छ? मेरा छोराछोरी मैसित लैजाउला भनी ती दुईजनाको बीच बडो झगडा भयो। र फेरि भँगेरो भन्छ, हे स्त्री, तैँले मैले यहाँ झगडा गर्नु पर्दैन, यो देशमा राजा छँदैछन्, राजाका सभामा जाउँ र निसाफ गर्न र भन्यो। र भँगेराले पनि बढिया भनी राजाका सभामा गए र भन्न लागे, हे महाराज, हाम्रा छोराछोरीमा दुईजना स्त्री पुरुषको झगडा भयो। छोराछोरी भनेका बाबुका हुन्छन् कि आमाका हुन्छन्? तिमीहरू पञ्च कचहरीले निसाफ ठहराइदेऊ भनी बिन्ती गरे। र तब राजा आज्ञा गर्छन्, हे मन्त्री, हेर कस्तो आश्चर्य, भँगेरा पनि मनुष्यको बोली बोल्दा रहेछन्, अब यिनीहरूको झगडा कसो हुने हो भनी आज्ञा गरे। र मन्त्री आदि सबै पञ्च कचहरीका सल्लाहले छोराछोरी बाबुकै हुन् भनी निसाफ ठहराई तोकिदिए।
ती वचन सुनि भँगेरीले बडो दुःख मानी रोइकन भन्न लागि, हे महाराज, सभासद पञ्च हो, आज यस्तो गरी निसाफ छिन्नुभयो, पछि पनि यो निसाफ थाम्नुहोला, थाम्न पर्ला, तामाका पत्रमा किताब लेखी राख्नुहोस् भनी बिन्ती गरिन् र राजाले पनि बढिया भनी ताम्रपत्रमा लेखी टाँसिदिया। त्यहाँदेखि त्यो भँगेराले छोराछोरी लिइकन गयो। भँगेरी पनि बडा दुःखले हिमालय पर्वतमा गई र महादेवको तपस्या गर्न लागि। त्यसका तपस्याले महादेव पनि प्रसन्न भई आज्ञा गर्न लागे, हे भँगेरी, तेरा तपस्याले म सन्तुष्ट भएँ, अब त के वर माग्छेस् माग भन्दा भए। तब भँगेरी बिन्ती गर्न लागे, हे परमेश्वर, मेरा छोराछोरी राजाले छुट्याइदिए, अब मलाई त त्यो राजाको जवाफ दिन सक्ने यो जन्मको कुरा सबै सम्झने गरी मनुष्यको जन्म दिनुहोस् भनी बिन्ती गरी। र महादेवले आज्ञा गर्छन्, हे भँगेरी, तैँले जे मागे त्यसै होला, परन्तु पुरुष मात्रै होइनस्, स्त्री भइकन जन्म लेलिस् भनिकन वरदान दिइकन आफू अन्तर्ध्यान हुँदा भया। तहाँपछि त्यस भँगेरीले पनि त्यो शरीर छाडी फेरि त्यही राजाका देशमा कर्मीकी छोरी भइकन जन्म लिँदी भई त्यसको नाम गुणवती भनी राख्या। तब त्यो कर्मीकी छोरी ठुली भई र आफ्ना बाबु छेउ भन्न लागि, हे बाबा, अब मलाई एक बढिया घोडा किनिदिनुहोस् भनी म पनि घोडा पाल्छु भनी बताई। यति आफ्नै पुत्री गुणवतीका कुरा सुनि बाबुले पनि एक बढिया साँडे घोडा किनिदियो। त्यस घोडालाई गुणवतीले बेस गरी पालिराखी। त्यहाँ राजाका घोडाहरूमा घोडी मात्र रहेछन्, साँडे घोडा रहेनछन्। तब त्यही गुणवतीले पाल्याको साँडे घोडा राजाका घोडीका बगलमा छोडिदिई र सबै घोडी बियाई बछेरी पाए। ती बछेरा ठुला भई त्यसै गुणवतीले सबै धपाई आफ्ना घरमा ल्याई। त्यो देखिकन त्यसको बाबु भन्न लाग्यो, हे पुत्री गुणवती, तैँले यस्तो के काम गरिस्, अब राजा रिसाइकन हाम्रो सर्वस्व गर्लान् भनी डरायो। तहाँ प्रान्त तबेलाका चिरुवा दार गइकन राजा छेउ बिन्ती गरे, हे महाराज, घोडीका बछेरा सबै कर्मीकी छोरीले सबै धपाई लगी भनी कहे। र त्यो खबर सुनि राजा रिसाइकन कटुवाललाई अराउन लागे, हे कटुवाल, ती घोडाका बच्चा सबै फिराइले भनी हुकुम गर्या। र कटुवाल गई, हे गुणवती, राजाका घोडा दे भनी हप्कायो। तब गुणवतीले भन्न लागि, हे कटुवाल, बढिया हो, निसाफले पाउने भया घोडा बच्चा लैजाउला। अघि भँगेरा भँगेरीको निसाफ कसो गरी छिन्याको हो, राजाको सभामा तामापत्र टाँस्याको छँदैछ, हेरिहाल, यी त सबै मेरा घोडाका बच्चा हुन्, मैले ल्याएँ। छोराछोरी भनेका बाबुका हुन्छन्, आमाका हुँदैनन् भनी हिजै निसाफ तोकिएको छ। जाऊ राजासित बिन्ती गर भनी जवाफ दिई। त्यही कुरा लिइकन कटुवाल दरबार आयो र राजासित सबै कुराको बिन्ती गर्यो, हे महाराज, कर्मीकी छोरीले त मेरा घोडा बछेडा हुन्, किन दिउँला? हिजै राजाले भँगेरा भँगेरीको निसाफ तामाको पत्र टाँसेको हेर्नुहोस् भन्छे, कसो हो भनी बिन्ती गर्यो। राजा मन्त्री दुवैले तामा पत्र हेर्दा छोराछोरी बाबुले पाउँछन्, आमाले पाउँदैन भनी लेखिराखेको रहेछ। त्यो देखि राजाले अलिक फिक्री मानी भन्न लागे, हे मन्त्री, अब के गरौँ, अघि आफैले गरेको निसाबले अहिले आफैलाई खती भयो भन्या। र मन्त्री बिन्ती गर्न लागे, हे महाराज, किन फिक्री मान्नुहुन्छ, मैले जुक्ति गरी त्यस कर्मीलाई अत्तो लगाई त्यसको सर्वस्व गरी लिउँला भनी त्यो कर्मीलाई डाक्न पठाई भन्न लागे, हे कर्मी, दरबारका घोडा बिग्रिरहेका छन्, त्यसलाई औषधि गर्नको निमित्त सर्वरस, सर्वपुष्प, सर्वबीज तैँले खोजी ल्याउनु पर्यो। सातौँ दिनभित्रमा ल्याउन सकिनस् भने तेरो सर्वस्व होला भनी अरायो। ती वचन सुनि कर्मीले मलिन चेहरा लगाई घर आयो। तहाँ गुणवतीले बाबु मलिन भएको देखिन् र भन्न लागिन्, हे बाबा, आज तिमी क्यान मलिन भएका छौ भनी सोधिन् र बाबुले मन्त्रीले भनेका कुरा सबै कह्यो। ती कुरा सुनि गुणवती भन्छे, हे बाबा, त्यति कुराले किन गाह्रो छ, किन गाह्रो मान्छौ? हे बाबा, सर्वरस भनेको नुन हो, सर्वपुष्प भनेको कपास हो र सर्वबीज भनेको माटो हो। त्यसकारण एक पाथी नुन, अलिकति कपास, अलिकति माटो लगिदेऊ भनी अराइन् र त्यसले त्यसै गरी नुन, कपास, माटो लगिकन राजाका सभामा राखिदियो। सबै सभाका लोकहरूले केही भन्न सकेनन्। राजाले त्यो कर्मीलाई स्याबास भनी सिरपाउ दिई घर पठाए। त्यहाँपछि राजाले मन्त्रीलाई भने, हे मन्त्री, त्यो कर्मी त मापाको रहेछ, अब के गर्ने हो भन्या र मन्त्रीले बिन्ती गर्छन्, हे महाराज, म छेउ अरू जुक्ति पनि छन्, त्यसलाई अनेक फास्टा लगाइकन त्यसको सर्वस्व लिउँला भनी फेरि कर्मीलाई डाकी भन्न लागे, हे कर्मी, तँदेखि महाराज अति खुसी हुनुभयो, अब एउटा मूर्ख एउटा ज्ञानी खोजी ल्याउन सकिनस् भने तेरो सर्वस्व होला भन्यो। र फेरि कर्मी मलिन भई घर गयो। फेरि गुणवतीले आज के भयो भनी बाबुलाई सोधी र त्यसले सबै विस्तार कहिदियो। तब गुणवती भन्छे, एक कुकुरलाई साङ्लाले बाँधी एक सर्पलाई घडामा हाली लैजाऊ, मूर्ख भनेको सर्प हो र ज्ञानी भनेको कुकुर हो भनिदिए भनी अराई पठाई। त्यसले पनि कुकुर र सर्प राजाका हजुरमा लगी लौ मूर्ख ज्ञानी लिनुहोस् भनी सभामा राखिदियो। मन्त्री केही भन्न सकेनन्। सभाका लोकहरू सबै हाँसे। राजाले धन्य तेरो बुद्धि भनी कर्मीलाई सिरपाउ दिए। तहाँपछि मन्त्रीले भन्यो, हे कर्मी, स्याबास, तैँले सबै थोक ल्याइस्, अब महाराजको मन पर्ने एक उँभोतिर जग उँधोतिर शिर भएको उभिन्डो घर बनाउन पर्यो, सकिनस् भने तेरो सर्वस्व होला। ती वचन सुनि त्यो कर्मी महादुःख मानिकन मलिन भई घर गयो। हे बाबा, आज पनि मलिन छौ किन हो भनी र त्यो कर्मी भन्छ, हे पुत्री, तेरो कृपाले राजाबाट मैले अनेक सिरपाउ पाएँ, परन्तु मन्त्रीले भने हाम्रो नाश गर्न लाग्यो, अनेक नभएको फास्टा मात्र लगाउँछ, अब उभिन्डो घर बनाउनु पर्छ, नसक्या तेरो सर्वस्व लिउँला भन्यो, कसो गर्ने हो हुँदो, कसो गरे हुँदो हो भन्यो। र त्यसकी पुत्री भन्छे, हे बाबा, क्या न फिक्री मान्छौ, जाऊ घर बनाउनलाई चामल खर्च देऊ भनी माग। जसै चामल खर्च भरिदिन खोज्लान्, पाथी मानु उभिन्डो गरी भरिदेऊ भन्नु, उभिन्न गरी भर्न हुँदैन भन्नन्। तब हामीले पनि उभिन्न घर बनाउन हुँदैन भन्नु भनी सिकाई पठाई। र त्यो कर्मी पनि राजाको सभामा गयो र मन्त्रीलाई भन्न लाग्यो, हे मन्त्री, घर बनाउनलाई चामल खर्च माग्न आएँ भन्यो र मन्त्रीले चामल खर्च भरिदिन लाग्यो। तब कर्मी भन्छ, हे मन्त्री, त्यसो गरी भरेका चामल खर्चले हुँदैन, उभिन्नो घर बनाउनलाई चामल खर्च पनि मानुपाथी उभिन्नो गरी राखी भर्न पर्छ भन्दा मन्त्रीले भन्छ, मानुपाथी उभिन्नो गरी कसै गरी भर्नु भन्यो। तब कर्मीले पनि उसो भए उभिन्नो घर पनि कसो गरी बनाउन हुन्छ भनी जवाफ दियो। ती वचन सुनि सबै सभाका मानिसहरू हाँसे। राजा केही बोलेनन्। तापछि मन्त्रीले फेरि भन्यो, हे कर्मी, उभिन्नो घर बनाउन हुँदैन भने जान दे, तब एउटा अर्को काम गर, एउटा ठुलो फर्सी नफोरिकन गाग्राभित्र नफोरी ल्याऊ, नसके हुँदै तेरो सर्वस्व लिउँला भन्यो। र कर्मी फेरि मलिन भई मिहिन भयाको जस्तो भई घर गयो। त्यो देखि गुणवतीले भनिन्, हे बाबा, आज पनि मलिन भई आज आयौ भनी सोधिन्। र कर्मी भन्छ, हे पुत्री, तेरो अर्तीले घर बनाउन त परेन, फेरि सबै अर्को फास्टा लगाएको छ भनी सबै कुरा कह्यो। ती कुरा सुनि गुणवतीले भन्छे, हे बाबा, त्यति कुरामा किन गाह्रो मान्नुहुन्छ, 2-3 दिन ढिलो होला भनी र एउटामा सग्लो फर्सीको चिचिलो बेलैसित गाग्रामा हाली राखी। त्यो फर्सी गाग्राभित्र बढेर गाग्राभरिको भयो, बिँड बाहिर हुँदो भयो। त्यो फर्सीको बेलो चुँडी र गुणवती भन्छे, हे बाबा, अब यो गाग्रो भित्रको फर्सी लैजाऊ र यसो भन, लौ हामीले गाग्राभित्र फर्सी हाली ल्यायौँ, अब तिमीहरूले गाग्रो नफोरी फर्सी झिकेनौ भने हामीलाई मात्र एकहोरो फास्टा लगाई दुःख नदेऊ भन्नु भनी सबै कुरा अराई पठाई। त्यो कर्मीले पनि फर्सी हालेको गाग्रो लिइकन गयो र राजाका सभामा राखी भन्न लाग्यो, हे मन्त्री, तपाईँका आज्ञाले मैले गाग्राभित्र फर्सी हाली ल्याएँ, अब तिमीले गाग्रो नफोरी फर्सी झिक्न सकेनौ भने हामीलाई मात्र फास्टा लगाई एकहोरो दुःख नदेऊ भन्यो। र तहाँ राजा प्रजा सबै पञ्चहरूले आश्चर्य माने। र तहाँपछि फेरि मन्त्रीले भन्न लाग्यो, हे कर्मी, अब एउटा काम गर्नु पर्यो। के भने खरानीको अति सफा एक पगरी बनाई ल्याउनु पर्यो, नल्याए तेरो सर्वस्व होला भनी पठायो। र कर्मी फेरि घर गयो।
छोरीले देखी र किन मलिन छौ भनी सोधी र कर्मीले सब विस्तार गर्यो। तब गुणवतीले भनी, यति कुरामा सुर्ता नगर भनी र सफेद 80 हातको पगरी किनी ल्याऊ भनी र त्यो सफा पगरीलाई घिउले भिजाई घुँडामा बेलेर थालमा राखी आगो लगाइदिई। खाई पचिसक्यो र सफा पगरी भयो। त्यसपछि दरबार पठाइदिई र लिएर गयो। ल्याया खराब नपारी लगाऊ भन्यो र चढायो। राजाले समाउँदा खरानीको के रहन्थ्यो, सबैले आश्चर्य माने। तब मन्त्रीले त्यो देखि भन्यो, हे कर्मी, यी सबै कुरा तेरो बुद्धिले मात्र गरेको होइन, कसले सिकायो भन भन्दा कर्मीले सबै कुरा मेरी छोरीले सिकाई भनी कह्यो। ती वचन सुनि मन्त्री भन्छ, हे महाराज, यो कर्मीकी छोरी बहुत गुण भएकी बुद्धिमान रहेछ, त्यसलाई त दरबारमा ल्याई भित्र्यानी तुल्याई राख्नुपर्छ भन्यो। र तब राजाले पनि बढिया माग त भनी आज्ञा दिए। यति राजाको आज्ञा पाई मन्त्रीले कर्मीलाई भन्यो, हे कर्मी, तेरी छोरी बहुत गुण भएकी रहेछ, बुद्धिमान रहेछ, त्यसकारणले तेरी छोरी महाराजलाई दिनुपर्छ भन्यो। र त्यो कर्मीले बहुत सिरपाउ पनि त्यो कर्मीलाई बहुत सिरपाउ पनि दियो। त्यो कर्मी पनि खुसी भइकन भन्न लाग्यो, हे मन्त्री, मेरो सबै जीव धन सबै राजाको हो, महाराजलाई छोरी दिन पाए मेरो पनि भाग्य हो भनी घर गइकन सबै कुरा कही तैँले रानी हुन पाइस् भनी डोलामा चढाई दरबार पुर्याइदियो। त्यहाँपछि राजा पनि गुणवती भएको कोठामा गए र त्यसलाई देखि कामातुर हुँदा कमल वचनले भन्न लागे, हे सुन्दरी, धन्य तेरो बुद्धि रहेछ, जस्तो बुद्धि थियो रूप पनि त्यस्तै अति सुन्दर रहेछ, तँलाई देखि म बहुतै खुसी भएँ, अब आनन्दपूर्वक सुख शयन गरौँ भनी आज्ञा गरे। र गुणवती बिन्ती गर्छन्, हे महाराज, मेरो शरीरको खुसी हजुरकै छ, परन्तु एउटा कुरा म बिन्ती गर्दछु, सुन्नुहोस्। के हो भने मसित सुखभोगको इच्छा छ भने पहिले मनमोहनी रानीलाई विवाह गरी ल्याउनुहोस्, तब मसित विवाह गर्नुहोला, बिहार गर्नुहोला भनी बिन्ती गरिन्। र तब राजाले पनि बढिया भनी जो चाहिना दौलत लिइकन मनमोहनी रानीका देशमा गए। तब जाँदा जाँदा एक देशका जग्गामा पुगे र तहाँ दाडिमका रुखमा दाडिम पाकेको देखे र राजाले झारी खाए, बियाँ भुइँमा थुके। जसै बियाँ भुइँमा पर्यो त्यसै फेरि उम्र्यो र देख्दा देख्दै रुख भई ठुलो भई फल फलेको रह्यो। फेरि खाए, त्यो पनि टिपी राजाले खाए र उस्तै मिठो भयो। त्योदेखि बडो आश्चर्य मानी त्यहीँ एउटा दाडिम लिई त्यहाँदेखि हिँड्दा भए। फेरि एक नदीका तीरमा पुगे र त्यहाँ पनि पानीमाथि ढुङ्गा उत्री माछा जस्तै खेलिरहेको देखे। त्यो पनि आश्चर्य मानी त्यहाँको पनि एक ढुङ्गा लिइकन गए। तहाँपछि मनमोहनीका दरबारमा पुगे। रानीले पनि आँखा झ्यालबाट देखिन् र सखीलाई भनिन्, हे सखी हो, त्यो महापुरुष को आयो, त्यसलाई यहाँ बोलाई ल्याऊ भनी आज्ञा गरिन्। र सखीले राजाकन भित्र डाकी र तिनलाई देखि रानी भन्न लागिन्, हे महापुरुष, तिमी को हौ, कहाँबाट आयौ, तिमीले के चमत्कार जानेका छौ भनी सोधिन्। र तब राजा भन्दछन्, म पनि कोही देशको राजा हुँ, तिम्रो बखान सुन्या र तिमीलाई विवाह गरौँला भनी आएका हुँ। र चमत्कार भने मैले यस्तो जानेको छु, अहिले दाडिमको बीज रोपी यसै क्षणमा उमारी फलाई पकाई खान हुने गराउन सक्छु। अर्को कुरा पानीमाथि ढुङ्गा उतार्न सक्छु भनी आज्ञा गरे। र तब रानी भन्छन्, हे राजन, यस्तो कुरा कहाँ होला, यो कुरा तिमीले गर्न सक्यौ भने म तिम्री दासी, जो मनपर्छ सो गर, त्यो कुरा गर्न तिमीले सकेनौ भने तिमी मेरो दास भयौ, लौ कबल गर भन्दा राजाले पनि बढिया भनी कबल गरे। तहाँ उपरान्त राजाले आफूले ल्याएको दाडिमको बीज रोपे र उम्रँदै उम्रेन। फेरि पानीमा ढुङ्गो हाले, त्यो पनि उत्रेन, डुबिरह्यो। त्योदेखि रानीले भनिन्, हे राजा, अब कबोल हार्यौ, मेरो दास भयौ भनी नाकमा कौडो झुन्ड्याई कमारो तुल्याई राखी। त्यो खबर रानी गुणवतीले सुनिन्। अब राजालाई उकासी ल्याउन पर्यो भनी मर्दको भेष गरी दुई चार जना मानिस साथमा लिई घोडामा चढी जाँदी भइन्। जाँदा जाँदा दाडिम भएको ठाउँमा पुगिन् र दाडिम पाकेको देखिन् र एउटा दाडिम टिपेर खाइन्। भुइँमा बिया थुकिन्। त्यो बिया उत्तिखेरै उब्री ठुलो रुख भई फली पाकी खान भयो। त्यो देखि र माटाको गुण यस्तो हुने रहेछ भनी त्यो दाडिम र त्यहाँको माटो समेत बोकाई लगिन्।
त्यहाँदेखि जाँदा अलिक पर एउटा नदीमा पानी माथि ढुङ्गा उत्रेको देखिन् र आश्चर्य मानी यो नदीका पानीले यस्तो हुँदो रहेछ भनी त्यहाँको ढुङ्गो र पानी बोकाई लगिन्। त्यहाँदेखि मनमोहनीका दरबारमा पुगिन्। झ्याल मुनि गई बस्न गइन्। त्यहाँ मनमोहनी रानीले झ्यालबाट देखिन् र आफ्नी सखीलाई भनिन्, हे सखी हो, नौलो पुरुष त्यो को आएछ, त्यसलाई बोलाई यहाँ ल्याऊ भनिन्। र सखी गइकन गुणवती रानीलाई भन्न लागे, हे महापुरुष, तपाईँलाई हाम्री रानीले बोलाउँछिन्, हिँड्नुहोस् भनी डाकी त्यसलाई लगे। त्यसलाई देखिकन मनमोहनी रानी भन्दछिन्, हे महापुरुष, तपाईँ को हुनुहुन्छ, कताबाट आउनुभयो, के कामले आउनुभयो, तिमीले के के चमत्कार जानेका छौ कहौ भनिन् र सोधिन्। तब मर्द भएको गुणवती भन्छे, हे रानी, म कोही देशको राजा हुँ, तिम्रो बखान सुनि तिमीलाई विवाह गरौँला भनी आएको हुँ। तिम्रो चमत्कार कस्तो छ, मेरो चमत्कार कस्तो छ भने यो दाडिम अहिले रोपी अहिले नै उमारी अहिले फलाई पकाई खान हुने तुल्याउँछु, यो ढुङ्गो पानीमा उतार्न सक्छु भनी कही। ती वचन सुनि रानी मनमोहनले भन्छन्, हे महापुरुष, यस्तो कुरा कहीँ हुन्छ? के हुन्छ? यो कुरा तिमीले गर्न सक्यौ भने म तिम्री दासी भएँ, त्यो कुरा तिमीले गर्न सकेनौ भने तिमी मेरा दासी भयो, कबुल गर्न सक्छौ कि सक्दैनौ भनिन्। र तब गुणवतीले बेस बढिया त्यसो हो भनी कबुल गरी त्यस्तैमा सबै पञ्च भलाद्मी मानिस बटुली सभालाई गुणवतीले आफूले ल्याएको उहीको माटो बिछ्याई त्यसैमा दाडिमको बीज रोपिदिन्। र त्यसै क्षणमा बिरुवा उम्री ठुलो भई दाडिम फली पाक्यो र त्यो दाडिम टिपी खान भयो र सबैले खाया, बहुत मिठो रहेछ भने। फेरि आफूले ल्याएको उसै नदीको पानी भाँडामा हालिन् र त्यसै पानीमा उहीको ढुङ्गो हालिन् र पानीमाथि उत्रिरह्यो, खेल्न लाग्यो। त्यो देखि सबै आश्चर्य मानी उदेकाइरह्या। देश देशका राजा पनि गौडा फुन नसकी बसिरहेका पनि आश्चर्य मान्दा भया। तहाँ उपरान्त गुणवती रानी भन्छिन्, हे रानी मनमोहनी, अब मेरो दास भयौ कि भनिन्। र मनमोहनी रानी भन्छिन्, हे महाराज, मलाई जित्नुभयो, अब दासी भएँ। दासी भने पनि रानी भने पनि जे इच्छा छ सो गर्नुहोस्। सुवर्णको झारीले चाँदीका कोपरामा तिनका पाउ धोइन् र जल अचाइन्। गुणवतीले पनि आफ्ना पतिका नाउँमा गन्धर्व विवाह गरी भन्दी भइन्, हे रानी, तिम्रो र मेरो मेल भने हाम्रा दरबारमा पुगेपछि होला भनी भिन्न सेजमा सुतिन्। अनेक सुखका वार्ता गरिरहे। यस्तै प्रकारले दुई चार दिन तहीँ बसे। फेरि मनमोहनी रानीलाई अब हाम्रो दरबारमा जाउँ भनी रानीको सब असभाव दौलत उठाई ती गुणवतीले आफ्ना पुरुष बाहेक अरू देश देशका राजा अत्तामा परी बसिरहेकालाई छाडिदिन्। तिनीहरू पनि धन्य हो भनी आआफ्नो देशमा जाँदा भए। ती गुणवतीले रानी मनमोहनी समेत भई आफ्ना पुरुष समेत राजालाई लिइकन त्यहाँदेखि हिँड्दा भए। तब त्यसपछि आफ्ना देशमा पुगौँला भन्दा बाटोमा बास पर्यो। त्यसै दिन रातमा सँगै सुतेका बेलामा गुणवती रानी उठी आफूले ल्याएको मर्दको पोसाक आफ्ना पुरुषका सिरानमा राखी उनी पुरुषले ल्याएको तेलै तेल भएका लुगा र कानको नाकको कौडो समेत लिई कसैले चाल नपाउने गरी निस्की आफ्ना दरबारमा गइन्। तहाँ उपरान्त उज्यालो भयो र त्यो गुणवतीको पुरुष राजा उठेर नाकको कौडो पनि छैन, आफूले लगाएका लुगा पनि नै, सिरानमा भने उनै गुणवतीले लगाएको पोसाक राखिदिएको। यस्तो देखिकन त्यो राजाले चाँडै त्यही गुणवतीका पोसाक लगाई भन्न लाग्यो, हे रानी, उठ उठ, उज्यालो भयो, हाम्रो कमारो पनि भागेछ। र रानी पनि उठिकन सबैलाई उठाई खान पिउनु गरी त्यहाँदेखि मङ्गल यात्रा गर्दै दरबारमा गए। मनमोहनी रानी विवाह गरी ल्याए भनी सबै खुसी भए। राजा पनि मनमोहनी रानी ल्याए भनी बडो गुमान गरी गुणवती रानीका कोठामा गए र तहाँ गुणवतीले राजाका चरणमा दण्डवत प्रणाम गरी मधुर वचनले केही कुरा भन्न लागिन्, हे महाराज, मनमोहनी रानी विवाह गरी ल्याउनुभयो, कसो गरी ल्याउनुभयो भनी सोधिन्। र राजाले बडो गुमान साथ गरी भन्न लागे, हे प्रिय गुणवती, हामी गएपछि यस्ता रानी ल्याउन कत्रो आश्चर्य भयो। मैले यो रानीलाई बाचामा जिते, त्यसैको दौलत असबाब समेत ल्याएँ भनी आज्ञा गरे। फेरि गुणवती भन्छे, हे महाराज, मैले एउटा कुरा सुनेको थिएँ, त्यो कुरा कसो हो? हजुरलाई त त्यो मनमोहनी रानीले दास तुलाई नाकमा कौडा झुन्ड्याइराखेको थियो भन्थे, कसो गरी आउनुभयो भनी हाँसी र राजा रिसाई क्रोधले भन्न लागे, हे दुष्ट, तँलाई कसले भन्यो, कहाँ सुनिथिस्? मैले पो उसलाई दास तुलाई ल्याएँ, तैँले मलाई यस्तो निन्दा कुरो गर्ने, फेरि पनि यस्ता कुरा गरिस् भने तँलाई शास्ति गरी निकाली धपाउला भनी आज्ञा गरे। र ती वचन सुनि गुणवती भन्छन्, हे महाराज, हजुरले मलाई के शास्ति गर्नुहोला? यो कौडो, यो कपडा तेलले भिजेको कहाँबाट आए हो? यही कौडालाई शास्ति गर्नुहोस्, अलिक शर्म पनि नमानी गुमान गर्नुहुन्छ। मैले यो हजुरलाई उकासी ल्याएको हो। हिजो राति मैले ल्याएको पोसाक हजुरका सिरानमा राखी हजुरले ल्याएको कपडा कौडो लिइकन भागी आएँ र हजुरको शर्म मर्म रह्यो भनी सबै कुराको वृत्तान्त कही कौडो कपडा देखाउँदा ती कुरा सुनि देखि राजाले पनि अलिक शर्म मानी कमल वचनले भन्न लागे, हे रानी गुणवती, धन्य धन्य तेरो बुद्धि। आजदेखि यो राज्य धन माल मेरा जीवको पनि तेरै सुख भयो, तेरो खुस भयो। त जसो जसो भन्छेस् त्यसै त्यसै म गरुला, मेरो शरम धरम राखिदे भनी गुणवतीलाई बहुत पियारो मान्य गरी बडा आनन्दले सुखभोग गरी रहँदा भया भनी यति कथा कही पुतली भन्छे, हे महाराज भोजदेव, यस्ता राजालाई पनि जित्ने, वश गर्ने सक्ने बडा प्रतापी पराक्रमी बिक्रमाजित राजाका सिंहासनमा तिमीले बस्न योग्य छैन भनी बाह्रौँ पुतली उडी गइन्। इति श्री बाह्रौँ पुतलीका कथा समाप्तम। शुभम। नमस्कार।